आजदेखि औपचारिक रूपमा भागबण्डा सुरु भयो रासोपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नकै खण्डन गर्नु छ। प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भनौँ न।
होइन, भागबण्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले
राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको प्रवेश हुँदैन। अब
म यो निर्वाचन प्रणाली हुँदाखेरि म कहीँ प्रवेश गर्दिनँ।
यो निर्वाचन प्रणाली अन्तर्गत तपाईँ हुने निर्वाचनमा कुनै पनि पार्टीमा जानुहुन्न।
म सांसद हुनु ठुलो कुरा होइन नि, देशलाई निकास दिनु पो मेरो लागि त सबभन्दा धेरै इम्पोर्टेन्सको कुरा हो। म सांसद त हुम्ला, म कुन मुख देखाउनु?
बालीलाई छान्ने पार्टीको यही हो त समानुपातिक उम्मेदवार
के भएर भएछ कि को आफ्नो चाहिँ को?
भनेको आफ्नो मान्छे ल्याएर राखियो भन्ने विगत लामो
मेरो मान्छे मैले को राखेँ? मेरो मामा को राखेँ?
चर्चित अनुहारहरू राख्नुभयो नि त विराटजी।
होइन, एउटा शब्द सुन्नुहोस्, एउटा शब्द सुन्नुहोस्, एउटा कुन चाहिँ धनाढ्य
चन्द्र ढकालका छोराले भर्खर हिजो
चन्द्र ढकालको छोरा को हो
फिर्ता
नाम फिर्ता लिनु।
त सर?
सक्यो त कथा सकेन, सकिया कथा किन दोहोऱ्याउने फेरि? एकछिन एकछिन एकछिन, त्यो त्रुटि सच्याउनलाई छैन, त्रुटि हुन्छ, त्यो सच्याउनलाई पार्टीले विज्ञप्ति निकालेको केही कमजोरी भएको छ भनेदेखि पर
त्रुटि त भयो नि सर, गल्ती त भयो नि। राप्रपालाई गल्ती गर्ने छुट छ र भने जनता स्तरबाट चर्को आलोचना भएपछि बल्ल तपाईँहरूले त्यो सच्याउनु भयो, विज्ञप्ति निकाल्नु भयो मान्यज्यू।
एकछिन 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 निकालियो निकालियो।
हाम्रो चाहिँ डस्टबिन रेडी भएको छ। अनि this kind of dustbin यो अब कलरहरू गरेर यो डस्टबिनमा होइन कलरहरू गरेर अनि त्यसपछि गएर अहिले तत्काल कति 100 पिस है तपाईँहरूलाई अर्डर दिएको हामीले। अनि आज चाहिँ अब दिने यो छ। अझ यसलाई कलरहरू गरेर चट्ट लाएर यहाँ चाहिँ एउटा खराएको उ राखिदिनु ल चित्र राखेर।
भरतपुर किन बन्यो र तर देश किन बनेन भन्दा भरतपुरमा दुई कार्यकाल रेणु दाहालले मेयरको रूपमा मजाले काम गर्न पाउनु, दुःखै गरेर सङ्घर्षै गरेर भयो नि। ठाउँ यही हो, शासन व्यवस्था यस्तै यस्तै गरेर परिवर्तन हुँदै आए, तर पालिका पनि त उस्तै थिए, तर भरतपुर कसरी अब्बल भयो त?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन युवाहरू चाहिँ खर्लक्कै प्रवेश गरेका छन्, हिजो मात्रै पनि 26 जना प्रवेश गरे। त्यसमध्ये नाम चलेका सागर ढकाल, खगेन्द्र सुनार र केपी खनाल जस्ता व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। यी युवाहरूको आगमन हुँदै गर्दा चाहिँ रवि लामिछानेलाई भागमण्डाको कार्य चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरु भइसकेको हो त सर भनेर सोद्धा चाहिँ उहाँले यसलाई भागमण्डा भन्न चाहिँ मिल्दैन, कार्यक्षमताको वार्डफाड चाहिँ भन्न मिल्छ भनेर चाहिँ रवि लामिछानेले भन्नुभएको छ। एकपल्ट रवि लामिछानेको कुरा पनि सुन्न सक्नुहुन्छ।
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रासोपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबण्डा सुरु भयो रासोपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नकै खण्डन गर्नु छ। प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भनौँ न।
होइन, भागबण्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
जेनजीका लिडर मिरज ढुङ्गानालाई चाहिँ तपाईँ के राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ, बालेनको आगमन त राष्ट्रिय स्वतन्त्र पार्टीमा भइ नै सकेको छ भनेर सोद्धा चाहिँ उहाँको जवाफ चाहिँ नाइ रहेको छ। मेरो लागि सांसद पद मात्रै पाउनु ठुलो कुरा होइन, मैले कार्यक्षमताको अनुसार काम गर्न पाउँदिनँ भन्ने भनाइ चाहिँ उहाँको रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढाएर बालेन्द्र शाहको प्रधानमन्त्रीको लागि जुन ठाउँ थियो राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ठाउँमा पुग्दैन र आफूले भने जस्तो चाहे जस्तो सिट ल्याउने छैन र प्रधानमन्त्री हुन हम्मे हम्मे पर्नेछ बालेन्द्र शाहलाई भन्नुभएको छ र बहुमतको कुरा त परै नै जाओस् भनेर आकलन गरेका छन् जेनजीका लिडर मिरज ढुङ्गानाले। एकपल्ट उहाँको यो कुरा सुन्न सक्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको प्रवेश हुँदैन। अब
म यो निर्वाचन प्रणाली हुँदाखेरि म कहीँ प्रवेश गर्दिनँ।
यो निर्वाचन प्रणाली अन्तर्गत तपाईँ हुने निर्वाचनमा कुनै पनि पार्टीमा जानुहुन्न।
म सांसद हुनु ठुलो कुरा होइन नि, देशलाई निकास दिनु पो मेरो लागि त सबभन्दा धेरै इम्पोर्टेन्सको कुरा हो। म सांसद त हुम्ला, म कुन मुख देखाउनु होइन? म गर्दिनँ त्यसरी, म नैतिकता दिन्छु,
तर बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, तपाईँ गर्ने कि नगर्ने?
म गर्दिनँ। हेर्नुहोस्, यो संविधान संशोधन भयो भने मलाई जसले जे शर्त राख्छ म निशर्तमा मानिदिन्छु।
है, ल आउनु, यसमा आउनु भनेर यो मैले अहिले भने, यदि नयाँ शक्ति जुन रासोपाहरू चाहिँ उहाँहरू आउनुभएको छ, संविधान संशोधन चाहिँ गर्ने पक्षमा उहाँ निर्वाचनभन्दा पूर्व गर्ने पक्षमा आउनुभयो भने उहाँहरूको अथवा जहाँ बोलाउनुहुन्छ, जे शर्त राख्नुहुन्छ, नयाँ नयाँ शक्तिले जुन यो एकता भएको छ, जे शर्त राख्नुहुन्छ, अहिले नेपाली कागजमा साइन गर्न तयार छु। बोलीको पक्का मान्छे म। पहिला आजभन्दा 3 महिना पहिला जुन कुरामा उभिएको थिएँ, आज पनि म त्यही कुरामा उभिएको छु। म त्यो गर्न तयार छु। तर बाटो यो हो, निर्वाचनले निकास दिँदैन।
उहाँहरू त बहुमत ल्याएर बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर घोषणा गरिसक्नुभयो नि त।
यस्तो तपाईँ अवस्था हेर्नुहोस् न, रविजीको पार्टीले लास्ट टाइम 21 सिट जितेको थियो, यो पालि कति जित्ला? बहुमत आउला? बहुमत आउन
138 सिट चाहिन्छ बहुमत ल्याउनको लागि।
138 सिट आउला त? लास्ट टाइम 21 आएको थियो, अहिले 138 आउला? प्रश्न तपाईँलाई, आउला?
तपाईँ भन्नुहोस् न, तपाईँ अब जेनजीको अगुवा हुनुहुन्छ मिराजी।
होइन, यो त मैले भन्ने कुरा होइन,
होइन, तर पनि जनता के भन्छन्, जेनजीहरू के भन्छन्, बहुमत आउँछ आउँदैन राष्ट्रिय स्वतन्त्र पार्टीको?
होइन, यो जेनजीले भन्ने कुरा होइन। हामी स्ट्याटिस्टिक्स हेरौँ, पहिलाको चाहिँ आँकडा हेरौँ। लास्ट टाइम उहाँहरू उत्तिकै पपुलर हुनुहुन्थ्यो, 21 आउँछ भने त यो पार्टी त 138 कसरी आउँछ? Not possible. 100 पनि घट्दैन मेरो हिसाबमा, मेरो आकलनमा है। त्यही भएर हामीले चाहिँ पुराना दललाई चाहिँ आउनलाई, फेरि सरकार बनाउनलाई चाहिँ ठाउँ दिन्छौँ। यदि यही निर्वाचन प्रणालीबाट जाने हो भने देशले कुनै निकास पनि पाउनेवाला छैन डेफिनेटली।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि ढकाललाई जान्नेलाई छान्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो त? समानुपातिकको यस्तो विवादित पात्रहरू चाहिँ समानुपातिक लिस्टमा उत्रिएका हुँदा चाहिँ काका, भतिजा, अङ्कल, मामा, भान्जा भित्राउने पार्टी यही नै हो त भनेर सोद्धा चाहिँ हरि ढकालको भनाइ के छ त यसबारे एकपल्ट यो क्लिप देख्न सक्नुहुन्छ।
जान्नेलाई छान्ने पार्टीको यही हो त समानुपातिक उम्मेदवार?
के भएर
आफ्नो मान्छे ल्याएर राखियो भन्ने।
को आफ्नो मेरो मान्छे मैले को राखेँ? मेरो
चर्चित अनुहारहरू राख्नु हो नि त।
होइन, एउटा शब्द सुन्नुहोस्, एउटा शब्द सुन्नुहोस्, एउटा शब्द। कुन चाहिँ धनाढ्य?
चन्द्र ढकालका छोराले भर्खर हिजो नाम फिर्ता लिनु
सक्यो त कथा? सकिएन, सकिया कथा किन दोहोऱ्याउने फेरि? एकछिन एकछिन एकछिन, त्यो त्रुटि सच्याउनलाई छैन, त्रुटि हुन्छ, त्यो सच्याउनलाई पार्टीले विज्ञप्ति निकालेको केही कमजोरी भएको छ भनेदेखि
गल्ती गर्ने छुट छ र भने स्तरबाट आलोचना भएपछि बल्ल तपाईँहरूले त्यो सच्याउनु
एकछिन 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 एकछिन, निकालियो निकालियो, सच्याउँछ, निकालियो, अब सच्याउँदैछौँ। अनि के खोज्या त?
पुरानै नेताहरूको जस्तो गन्ध आयो कि पुरानै
होइन होइन, त्यो कसले सच्याएको छ, कसले बनाएको छ, कसले बनाएको छ? त्यस्तो बनाएको छैन। अब अहिले यो राजनीति एउटा शब्द भनेर मैले टुङ्ग्याएँ, राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता, यो ध्यान दिएर सुन्नु होला। राजनीतिक प्रतिस्पर्धाको पारदर्शिता रासोपाले सर्लक्कै देखाउँछ, त्यो अनुभूति तपाईँहरूले गर्नुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक कोटामा एकदमै विवादित पात्रहरू भित्राइसकेपछि रवि लामिछानेले भनेअनुसार अब हामी यसलाई सच्याउनेछौँ, कदम अगाडि बढाउनेछौँ पनि भनिरहेका थिए, केही त्रुटिहरू भएका छन् हामीबाट भनेर। तर दोस्रै दिन विवादित पात्रहरूले आफ्नो नामहरू समानुपातिकको कोटाबाट निकाल्दा अब यसको नियम अनुसार जुन निर्वाचन आयोगले चाहिँ के भन्छ त, यसको कोटामा नाम चेन्ज गर्न पाउने नपाउने, यसबारे चाहिँ नारायण प्रसाद भट्टराईका अनुसार भनिएको कुरामा सुन्न सक्नुहुन्छ।
नाम परिवर्तन गर्न पाइन्छ, तर दुईटा अवस्थामा। एउटा क्लस्टर नमिलेको अवस्थामा, दोस्रो कुरा कसैले उम्मेदवारले नाम फिर्ता लियो भने त्यो ठाउँमा अर्को मान्छे पठाउन पाइन्छ। 13 र 14 गते पेश गरिएको बन्द सूचीमा निर्वाचन आयोगले 15 गतेदेखि 20 गतेसम्म त्यसलाई रुजु गर्ने। रुजु गर्दाखेरि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 28 र सोही ऐनको अनुसूची 1 बमोजिम जुन विभिन्न समूहको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ, त्यहाँ प्रतिशत नै तोकेर यो समूहको यति प्रतिशत भनेर उल्लेख गरिएको छ। त्यो प्रतिशतमा सहभागिता भएको पाइयो भने त्यो रुजुलाई सदर गर्छ, त्यस लिस्टलाई सदर गर्छ, होइन भने यहाँनिर मिलेन भनेर सम्बन्धित दललाई सूचित गर्छ। हामीले आयोगको तर्फबाट सम्बन्धित दललाई त्यो सूची नमिलेको अवस्थामा सूचित गर्ने समय भनेको 20 गतेसम्म हो, यही पुसको 20 गतेसम्म। हामीले त्यसरी सूचित गरिसकेपछि आयोगको तर्फबाट सम्बन्धित दललाई सूचित गरिसकिएपछि सम्बन्धित दलको तर्फबाट 21 गतेदेखि 27 गतेसम्म त्यसमा संशोधन गरेर आयोगले बताए अनुसार अथवा कानुन बमोजिम त्यसलाई उपयुक्त बनाएर समानुपातिक, सन्तुलित अथवा समावेशी बनाएर पेश गर्ने कार्यक्रम हुनेछ।
समाजसेवी आशिका तामाङले अस्तिका दिनमा फेसबुक वालमा एक प्रश्न लेख्नु भएको थियो, मैले राजनीतिमा आउनु पर्छ कि पर्दैन भनेर। तर अहिलेको अवस्थामा उहाँ राजनीतिमा नआउने भइसके पश्चात चाहिँ
अहिले सरसफाइ अभियानमा फेरि जुट्नु भएको छ र जुन हाम्रा नेपाली भूभागहरूमा जुन राम्रो ठाउँहरू बनेको छ, पिचहरू बनेको छ, त्यसको साइडमा चाहिँ डस्टबिनहरू नभएको ठाउँमा चाहिँ डस्टबिन राखिदिने कार्यक्रम चाहिँ सुरु गरि नै सक्नु भएको छ। अब हाम्रो देश स्वच्छ बनाउनुपर्छ भन्ने अभियानमा चाहिँ जुट्नु भएको छ कडा मेहनतको साथ। एकपल्ट उहाँको यो क्लिप देख्न सक्नुहुन्छ।
हाम्रो चाहिँ डस्टबिन रेडी भएको छ। This kind of dustbin, यो अब कलरहरू गरेर यो डस्टबिनमा होइन, कलरहरू गरेर अनि त्यसपछि गएर अहिले तत्काल कति 100 पिस है तपाईँहरूलाई अर्डर दिएको हामीले। अनि आज चाहिँ अब दिने यो छ। अझ यसलाई कलरहरू गरेर चट्ट लाएर यहाँ चाहिँ एउटा एउटा खराएको उ राखिदिनु ल, चित्र राखेर।
यसमा फोटो
अनि तल हजुर यहाँ तल चाहिँ यो उयो फोहोर निकाल्ने के तल सी ख्वात्त निकाल्ने, ख्वात्त फोहोर निस्किन्छ। This kind of dustbin, it's gonna rock in the city of not only city and all over the नेपालभरि नै मेरो चाहिँ योजना। This kind of dustbin very nice. अनि हाम्रो यहाँ तपाईँको नाम के हो? अनि डस्टबिनको सिर्जनाकार रचनाकार चाहिँ उहाँ हो। अनि त्यसको यसलाई यस्तो बनाउनु पर्छ भन्ने चाहिँ यहाँ आशिका तामाङ भयो फेरि। अनि यस्तो खालको यसलाई अब चट्ट तपाईँले यहाँ यो सबै कलर गरेर अलिक राम्रो कलरफुल पारेर अनि त्यसपछि गएर गर्नुपर्छ। अनि प्लस चाहिँ यहाँनिर चाहिँ अनि यो त्यो तपाईँले त्यो यसो भएको खराएको जस्तो फोटो कहाँ राख्नुहुन्छ?
मैले खराएको फोटो के भनेको यहाँबाट अलिकति निकाल्दा फेरि घाउ हुन्छ नि, यसमै कुनै उपाय लगाउनुपर्छ। यसको मूल के माथि गऱ्यो भने मान्छे हात राख्दा घाउ होला, त्यो हिसाबले नगरौँ, यसको भित्रै अब त्यो एउटा त्यो मैले कार्टुन मगाएर गर्दा त्यो अनुसार बनाएर यहाँ
घाउ होला, राख्नु। नाइस, I like यो त है, यो त जर्मनीको जस्तो डस्टबिन पो देखियो त है।
म्याम अलि झिक्नु अब।
सञ्चार मन्त्री जगदीश खरेलले चाहिँ भरतपुर चितवनको चाहिँ यति धेरै प्रशंसा गर्नुभएको छ, साथसाथै रेणु दाहालको पनि। उहाँले 2 वर्षको कार्यकाल बिताउँदा धेरै राम्रो कामहरू गरेको र आफूले त्यसको बारे बोल्नुपर्ने र धेरै व्यक्तिहरूले पनि गर्नुपर्ने काम नै यही हो भनेर चाहिँ भन्नुभएको छ।
उहाँले भन्नुभएको कुरा सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
भरतपुर किन बन्यो र तर देश किन बनेन भन्दा भरतपुरमा 2 कार्यकाल रेणु दाहालले मेयरको रूपमा मजाले काम गर्न पाउनु, दुःखै गरेर सङ्घर्षै गरेर भयो नि। ठाउँ यही हो, शासन व्यवस्था यस्तै यस्तै गरेर परिवर्तन हुँदै आए, तर पालिका पनि त उस्तै थिए। तर भरतपुर कसरी अब्बल भयो त? भरतपुर कसरी अब्बल भयो त? यो त राजधानी पनि होइन, यहाँ त ठुला ठुला शासकहरूले विगतमा राजा महाराजाहरूले शासन गरेको ठाउँ पनि होइन, यो मल्लकालीन ठाउँ पनि होइन, लिच्छवीकालीन ठाउँ पनि होइन, शाहकालीन ठाउँ पनि होइन। कसरी बन्यो त भरतपुर? के छ त चमत्कार यसभित्र? मैले यसो सोचेँ, सोच्दाखेरि मलाई के लाग्यो भने, मेरो मनले के भन्छ भने, तपाईँहरूले अघि बडो बहस गरिरहनु भएको थियो, होइन यो त इन्फ्रास्ट्रक्चरको सिटी हब हो यो भरतपुर। यत्रा लेन सडकहरू बने, बिजुली बत्ती छन्, ग्रिनरी छ, जताततै फुल बगान छन्, यो स्कुल छ, विद्यालय छ, त पूर्वाधारको सिटी होला। अघि कसैले भन्दै हुनुहुन्थ्यो यो त कहाँ पर्यटनको राजधानी हो, यति यति पर्यटन छन्, यो छ त्यो छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि पछि आएर यहाँहरूले भन्नुभयो मेडिकल सिटी भन्ने कि मेडिकल हब भन्ने कि यसका इन्डिकेटर के हो? एकदमै उच्च आधुनिक तवरमा रहेर तपाईँहरू बहस गरिराख्नु भएको थियो र हरेक बहसभित्र मैले क्वालिटी सर्भिसको कुराहरू देखिरहेको थिएँ। तपाईँहरूको बहस त्यही वरिपरि घुमिरहेको।